आज म तपाईँहरूलाई कोदोको खोले कसरी बनाउने भनेर रेसिपी देखाउँदैछ। यसमा लसुन, अदुवा, टिमुर होइन, मरिच, यी डल्ले खोर्सानी पखालेर राखेको छ चारवटा। मलाई चाहिँ पिरो एकदम मनपर्छ, त्यही कारणले चारवटा गाउँबाट पठाएको अर्ग्यानिक डल्ले खोर्सानी। अब यसमा जिरा मसला राखेर मजाले पिस्ने। अब चौरीको र त्यो भेडाको घिउ मात्रै छ, त्यो बहिनीले खाँदैन, त्यही भएर तोरीको तेलमा बना। तोरीको तेल त नभनौँ, सनफ्लावर भन्छ। अब कस्तो खालको सनफ्लावर तेल हो त्यो थाहा भएन है। अब यसरी तेल राख्ने। मैले बोसो मिक्स भएको सुकुटी काटिसक्यो, सुकुटी राखेर बनाउन लागेको होइन। सुकुटी पाक्दैछ, हरर बास्ना आएको छ। गाउँको सुकुटी भनेको गाउँकै हो। मसला भनेको रेडी भइसक्यो। गाउँको ओरिजिनल ढुङ्गाको सिलौडा भनेको यस्तो हुन्छ साथी हो। यो जति पिसे पनि यो कहिले घट्दैन होइन। मसलालाई पनि यही मासुमा राखेर यसरी फ्राई गरिदिने। यो मसलामा चाहिँ लसुन, अदुवा, टिमुर, डल्ले खोर्सानी, मरिच होइन, जिरा सब छ है साथीहरू। मजाले फ्राई गर्ने हो। यस्तो खाना पल्केपछि यस्तो पसलको बर्गर सर्गर यस्तो केही खानु मन लाग्दैन कि, यही मिठो लाग्छ। यस्तो मिठो बास्ना आएको छ। सायद म तपाईँहरूलाई यहीँबाट बास्न सुँघाउन मिल्ने भए के गर्नु, यो नुन राखिदिने। कतिको चर्को खानुहुन्छ नुन, सकेसम्म नुन चर्को नखाँदा एकदम राम्रो आफ्नो हेल्थको लागि होइन। सकेसम्म ठिक्कको खाने। अब साथी हो मजाले पाकिसक्यो सुकुटी मसला मजाले पाकिसक्यो होइन। अब यो पाकिसकेको उसमा यसमा कोदोको पिठो राखिदिने। ल पानी राखिदिनुहोस् त बहिनी, यसरी पानी राखिदिने। अब कोदोको पिठो अब कस्तो भनेपछि कतिको बाक्लो खाने होइन, त्यही अनुसारको गर्ने। आज ठिक्कको गर्ने, अस्ति अलिक बाक्लो भएको थियो है, त्यही कारणले गर्दा मजाले रुमाल्नुपर्छ। कतिजना छ खाने, कम्तीमा पनि हामी खाने चारजना जति छ। ल भयो भयो। सुकुटी मजाले पाकेपछि चाहिँ माथि माथि आउँछ कि यसरी। लगभग पाकिसक्यो। अब यसलाई चाहिँ मजाले रुमाल्नु पर्छ कि, रुमालेन भने कहिलेकाहीँ गाँठो हुन्छ, तर सुकुटी राखेकोमा चाहिँ त्यति गाँठो हुँदैन खासै। आज अलिक पातलो पातलो खान लागेको, अस्तिको अलिक बाक्लो भएको थियो। हेर्नु साथी हो, कहिले कहिले घरमा बाहिरको जङ्क फुड, बाहिरको खानेकुराहरू भन्दा घरमै आफूले घरमै भएको पिठो होइन, खानेकुराबाट आफूले नै फ्रेस बनाएर ताजा ताजा खाने गर्नुहोस्। बच्चाहरूले पनि यस्तो खाना सिकाउनु राम्रो हुन्छ होइन। त्यही कारणले गर्दा एकचोटि यसरी जाडोमा पिरोरी कोदोको खोलेको सुप झन् धेरै मिठो हुन्छ होइन। म तपाईँहरूलाई सुप कसरी बनाउने भनेर एक दिन त्यसको पनि राख्नेछु। अब यो चाहिँ खोले हो, भाइ र बहिनी अनि एकजना माइली बहिनीलाई एकदम कोदोको खोले खानु मन लाग्यो भनेर बनाएको मैले आज, त्यही कारणले। वा खोले,
यो के बनाएको?
कोदोको खोले मेरो सोनको बेस्ट हो नि यो होइन। तिमीलाई मनपर्छ होइन? खै त खानेलाई thank you भनेको।
Thank you खाने।
मेरो भदैलाई पनि एकदम मनपर्छ खोले साथी हो। यस्तो कोदोको खोले दिएपछि यति मनपर्छ मेरो भदैलाई। अहिले देखाउँछ है तपाईँहरूलाई मेरो भदैले कसरी खानुहुन्छ कोदोको खोले भनेर। खोले पाकिसक्यो साथी, लगभग खाने मान्छेको सङ्ख्या थप्यो, त्यही कारणले गर्दा खोले आज एकदम धेरै छ। मलाई त यस्तो लागिसक्यो कि ढेँडो पसल, यस्तै अर्ग्यानिक खोलेको पसल थाप्नु पर्ला जस्तो छ हौ। ल खोले मिठो छ। यी मेरो भदै चाहिँ खोलेर भात यसरी मोलेर दिनुपर्छ स्कुलबाट आएपछि। यस्तो मिठोरी खान्छ मोटुले, मिठो छ। गुड। अहिले खोले मनपर्छ? कस्तो छ मैले बनाएको खोले? अहिले खाएर भन्नुपर्छ है, अहिले तातो तातो छ। ल मेरो बहिनी चाहिँ लजाएको अरे फेरि भिडियो बनाएर होइन, उसलाई चाहिँ चरेसको थालमा भात खानलाई एकदम लाज लाग्छ अरे। ठिक छ, मिठो छ बहिनी खोले? खानुहोस् है, यसरी अर्ग्यानिक खाजाहरू बनाएर खानुहोस्।
थपिसक्यो फेरि साथी हो। यस्तो मिठोरी खान्छ बच्चाहरूले, जे सिकायो त्यही गर्छ क्या साथी हो। अहिले कस्तो लाग्यो खोले? योभन्दा पहिला यस्तो खोले खाएको थियो कि थिएन?
ए, एकदम।
खानु भएको थियो कि थिएन यस्तो?
यस्तो मैले कहिले खाएको छैन नि।
मिठो लाग्यो मैले बनाएको?
अहिले त तपाईँले बनाएको मिठो रहेछ एकदम।
मिठो भएको छ।
मिठो छ।
यसमा सुकुटी राखेको छ होइन, सुप जस्तै हुन्छ है मिठो।
हजुर हजुर।
ल कहिले कहिले यसरी बनाएर खानुपर्छ, बच्चाहरूलाई नि बनाएर दिनु, हेल्थको लागि पनि एकदम राम्रो हुन्छ होइन।
हजुर। हजुर।
मिठो लाग्यो साँच्चै भन्ने, झुट बोल्नु पाउँदैन फेरि।
मिठो छ, मिठो लाग्यो त मलाई एकदम।
हो, मेरो यहाँ छ है साथी हो, यी मलाई चाहिँ धेरै खानुपर्छ।
अब त्यो खानै पर्यो।
मेरो भदैले यस्तो मिठोरी खान्छ बासी भातसँग होइन। ल साथी हो, यस्तै यस्तै सुख दुःख गर्ने हो, गम गम खाने हो, केही छैन।